हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, तपाईँ एउटा अनुग्रह र निगाह प्राप्त गरेको व्यक्ति हो, जुन निगाहले तपाईँलाई उचाल्नेछ यीशुको नाममा। आमेन, हालेलुया। यदि हामीले बाइबल पढ्यौँ भने हामीले भेट्टाउँछौँ, जति पनि तपाईँले बाइबल पढ्नुहुन्छ अनि पुरानो करारमा तपाईँ देख्नुहुन्छ त्यहाँनिर चाहिँ व्यक्तिमाथि निगाह भएको, व्यक्तिमाथि अनुग्रह भएको तपाईँले देख्नुहुन्छ। बाइबल पढ्यो भने, हामी एस्तरको पुस्तक पढ्यो भने त्यहाँनिर एस्तरमाथि चाहिँ परमेश्वरको निगाह भइरहेछ, एस्तरमाथि चाहिँ परमेश्वरको अनुग्रह भइरहेछ। त्यही कारणले के भयो भन्नुहुन्छ भने त्यहाँनिर थुप्रै केटीहरू थिए, अब एस्तरभन्दा पनि सुन्दर हुन सक्थे त्यहाँ है, अब एस्तर मात्रै सुन्दर थिइन् भन्ने थिएन, तर परमेश्वरको निगाह एस्तरमाथि थियो। त्यो कारणले तपाईँले हेर्नुभयो भने परमेश्वरले एस्तरलाई त्यो ठाउँमा रानी हुनको लागि राजाको मनमा एस्तरप्रति निगाह हालिदिनुहुन्छ। अनि जब राजाले हेर्छ, ओहो भन्छ, त्यहाँ एस्तरले सबैलाई मोहित गराउँछिन् होइन, राजाले पनि त्यहाँनिर हेर्छ, ओहो my God कति राम्रो केटी रहेछ भनेर त्यहाँबाट एस्तरलाई चाहिँ रानी बस्तीको साटोमा एस्तरलाई चाहिँ त्यहाँनिर चाहिँ रानी बनाउँछ। त्यो के हो भन्दा वास्तवमा एस्तरमाथि परमेश्वरको निगाह भएको हो क्या। आमेन। अनि एस्तरमाथि निगाह भइसके पछाडि तपाईँले हेर्नुभयो भने पछि गएर अब राजाको उपस्थितिमा एस्तर पनि 30 दिनसम्म बोलाइदिनन् है, नबोलाउँदा अब एस्तरले सोच्छिन्, ल अब मेरो जातिलाई यति ठुलो सङ्कट आयो, अब म गएर त्यहाँ राजाको अगाडि बोल्न सक्दैन, किन भन्दा यदि राजाले चाहिँ राजाले नबोलाइन्जेलसम्म हामी अगाडि जान मिल्दैन, यदि हामी अगाडि गइहाल्यौँ र राजाले आफ्नो त्यो सुनको त्यो राजदण्ड पसार्नु भएन भने फेरि म त सकिन्छु भन्ने त्यहाँनिर एस्तरले थियो। तर पनि एस्तरले के गरिन् भन्दा रिस्कमा उपवाससहित प्रार्थना गरेर ल परमेश्वर तपाईँको हातमा छ भनेर रिस्कमा त्यहाँ गए। त्यो बेला पनि तपाईँले हेर्नुभयो भने एस्तरमाथि निगाह थियो राजाको, उसले त्यो राजकीय सुनदण्ड त्यो पसार्यो होइन, त्यो सुनको राजकीय दण्ड पसार्यो। अनि पछि गएर चाहिँ एस्तरले चाहिँ अनि आफ्नो कुरा राख्न पाउँछिन्, अनि तिमीले जे मागे नि म दिन्छु, आधा राज्य पनि दिन तयार छु भनेर राजाले भन्ने कुरा चाहिँ त्यो वास्तवमा एस्तरको चाहिँ अब भनौँ न परमेश्वरको निगाह एस्तरमाथि भएको कारणले नै राजाले चाहिँ आधा राज्यसम्म दिन तयार छु भन्यो। नत्र भने त नर्मली भेटघाट गर्दै के आधा राज्य दिन्छु भन्नुपर्छ र, हो कि होइन भन्नुहोस् न। त्यो किन भएको भन्दा परमेश्वरको निगाह एस्तरमाथि थियो, परमेश्वरको अनुग्रह एस्तरमाथि थियो। जबकि तपाईँले बाइबल पढ्नुभयो भने यी जम्मै एस्तरहरू जति पनि छ यी सबैजना के थियो भन्दा परमेश्वरमा पहिला हामी हेऱ्यौँ भने पुरानो करार चाहिँ वास्तवमा दासत्वको जीवनमा उनीहरू जीवन बिताइरहेका थिए। पुत्र र पुत्रीको जीवन आज तपाईँ र म बिताइरहेछौँ। तपाईँ र म त प्रभु येशूको बलिदानद्वारा पुत्रको हक दिनलाई व्यवस्थाबाट मूल्य तिरेर तपाईँलाई र मलाई येशूले छुडाउनु भएको छ। गलाती 4:5 भन्दछ। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँ र म विशेष निगाह, एस्तरमाथि त विशेष निगाह भयो भने तपाईँ र ममाथि झन् कति बढी गरेर विशेष निगाह हुन्छ, तपाईँ र ममाथि झन् कति बढी गरेर विशेष अनुग्रह हुन्छ भन्ने कुरो तपाईँलाई थाहै छैन। आज येशू ख्रीष्ट आउनुभयो अनुग्रह लिएर, अनुग्रह र सत्यतामा उहाँ आउनुभयो, अनुग्रह लिएर तपाईँलाई र मलाई परमेश्वरको प्रेम र परमेश्वरको दया देखाउन आउनुभयो। तर कुरो त्यति मात्रैमा सीमित हुँदैन क्या, कुरो त्यति कुरामा मात्रै सीमित हुँदैन मेरो प्रियहरू। कुरो यहाँनिर धेरै लामो छ, हेर्नुहोस्, कुरो यहाँ धेरै उनीहरू छ। तपाईँ र म त विशेष निगाह प्राप्त गरेको, विशेष अनुग्रह प्राप्त गरेको भनेर हामीले आफ्नो माइन्डमा सोच्नुपर्छ। म दुःखी, म गरिब, अब क्रिस्चियनिटीमा गरिबी भोग्नुपर्छ, विश्वासी भइसके पछाडि दुःख भोग्नुपर्छ क्यार्नी, अब प्रभु येशूले भोग्नुभयो, प्रभुका चेलाहरूले पनि त अब हेऱ्यो भने त यसो दुःख पनि भोगेको कुरा थियो भनेपछि त हामीले पनि भोग्नुपर्छ भन्नेतिर तपाईँको माइन्ड गयो भने तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै तपाईँको लाइफमा हुन्छ। तर ठिकै छ, हामी क्रिस्चियनिटीमा दुःख सुख कहिले कहिले आइहाल्छ, तर यो मेरो भाग होइन। म चाहिँ छुटकारा दिनको लागि परमेश्वरले मलाई बोलाउनु भएको, म स्वर्ग जाने काम मात्रै होइन, तर यो पृथ्वीमा बसिन्जेल पनि म एउटा आशिषित जीवन जिउँछु। पछि स्वर्गमा गएर पनि म एउटा आश भनौँ न, स्वर्गमा गइसकेपछि पनि म एउटा मुकुट प्राप्त गर्छु। पृथ्वीमा भइन्जेल आशिषित जीवन जिउँछु, अरूलाई पनि आशिषित जीवन जिउन सिकाउँछु, आत्माहरू बचाउँछु, अनि स्वर्ग जान्छु र मुकुट प्राप्त गर्छु भनेर तपाईँ त्यो किसिमले बस्नुभयो भने नभन्दै परमेश्वरले तपाईँलाई त्यही खालको कुरा गर्नुहुन्छ। किन भन्दा दासत्वको जीवनमा भएर त दाउद भेडा चराउने एउटा नर्मल गोठालोबाट राजा हुन सक्छन् भने तपाईँ र म आज आशिषित किन हुन सक्दैनौँ र? तपाईँ र म गरिबीको जीवनबाट निस्किएर धनी किन हुन सक्दैनौँ र? तपाईँ र म बिमारीको जीवनबाट निस्किएर चङ्गाइ र छुटकाराको जीवन, एउटा निरोगीको जीवन किन जिउन सक्दैनौँ र? तपाईँ र म चाहिँ श्रापबाट बाहिर निस्किएर आशिषित किन हुन सक्दैनौँ र मेरो प्रियहरू? तर आज हामीले के गर्छौँ भन्दा विशेष निगाह र अनुग्रह जुन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन अनुग्रहको कारणले आज तपाईँ र म येशू ख्रीष्टको रगतद्वारा हाम्रो पाप अपराधहरू धोएर आज जब हामी धर्मी बनेका छौँ, त्यो कुरालाई हामीले वास्तै गर्दैनौँ। पुरानो करारमा राजा दाउदले पनि त अब होइन, राजा दाउद पनि त पापी नै थिए नि त, उनको रगतमै पाप थियो, जस्तै हाम्रो रगतमा पाप हुन्छ भने जस्तै आदमबाट त उनी त पापी नै थिए वास्तवमा, रियल कुरो भन्नुपर्दा त। तर पनि परमेश्वरले दाउद पापी भए तापनि गोठालोको जीवनबाट राजा बनाइदिनु भयो। युसुफ पनि त्यहाँनिर चाहिँ पापी नै थिए, योसेफ पनि, तर के भयो भन्दा परमेश्वरले उनको पनि गोठालाको जीवन चाहिँ निकालेर सिधै प्रधानमन्त्री, राजाभन्दा एक स्टेप मुनि मात्रै। त्यही पनि राजालाई त मतलबै थिएन, जे गरे पनि गरेर तिम्रो हातमा छ, तिम्रो पदमा मात्रै म अगाडि छु, नत्र सबै तिम्रो हातमा छ भनेर यो योसेफलाई पनि त्यहाँनिर के गरेको थियो, सुम्पिएको थियो जिम्मा है। मैले भन्न खोजेको डानियललाई पनि त्यही हो, जिम्मा सुम्पिएको थियो। डानियल पनि त्यहाँनिर हेड थिए, प्रधानमन्त्रीको किसिमले दानियलले चाहिँ त्यहाँनिर राजापछिको त्यो पद तिनले पाएर, उच्च अधिकारीमा पाएर उनले पनि चलाउने काम गर्थे। किन भन्दा परमेश्वरको निगाह उनीहरूमाथि थियो। एउटा दासत्वको जीवनमा भएर त यदि उनीहरू आशिषित हुन सक्छन् भने तपाईँ र म त आज अनुग्रह प्राप्त गरेको, तपाईँ र म त आज परमेश्वरको निगाह प्राप्त गरेको, हामी झन् कति बढी गरेर होला त झन्। त्यही कारण येशूले भन्नुभयो, तपाईँले बाइबल पढ्नु भने येशूले क्लियरली भन्नुहुन्छ त्यहाँनिर कि हाम्रो पिताले, हामी यदि दुष्ट मानिस भएर त आफ्नो सन्तानलाई चाहिँ प्रशस्तै दिन सक्छौँ भने हाम्रो स्वर्गीय पिताले हाम्रो झन् कति बढी गरेर दिनुहोला भनेर। हामी कहिले पनि अभावमा जिउनलाई बोलाइएको हो। कहिले कहिले अभाव हुन्छ, नहुने होइन, दुःख पनि आउँछ, नआउने होइन, कष्ट पनि आउँछ, नआउने होइन, बिमारी पनि कतिपटक आउँछ, नआउने होइन। हामी संसारमा छौँ, हामी यो कुराहरूलाई हामीले फेस गर्नुपर्छ, नपर्ने होइन। तर मेरो कुरो के हो भन्दा त्यसलाई फेस गर्न पर्छ, यो आउँछ हाम्रो जीवनमा, हामी बर्बादी लिन्छौँ भनेर हाम्रो माइन्डमा त्यो कुरालाई किन राख्ने? हामी त विशेष निगाह प्राप्त गरेको, हामी त विशेष अनुग्रह प्राप्त गरेको भने यो कुरा हाम्रो जीवनमा आए तापनि यो मैदान भएर जान्छ येशूको नाउँमा। हामी यसमा जिउन पर्दैन। हामी यो कुराबाट बाहिर निकाल्नको लागि येशूको बलि, येशूले चाहिँ आफ्नो प्राणलाई बलि गर्नुभएको भनेर त्यो सोच राखेर अगाडि बढाउन भन्ने कुरा हो क्या। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी विशेष निगाह र अनुग्रह प्राप्त गरेको व्यक्ति हो मेरो प्रियहरू। यदि हामी विशेष निगाह र अनुग्रह प्राप्त गरेको व्यक्ति हो भने हाम्रो जीवनमा परमेश्वरले त त्यही अनुसारको प्लानिङ राख्नुभयो होला त, होइन? यदि एस्तर दासत्वको जीवनमा भएर निगाह प्राप्त गर्न सक्छिन् भने तपाईँ र म पनि त सकिन्छ। तपाईँलाई र मलाई पनि त परमेश्वरले जहाँ हाम्रो अब चल्दैन, जहाँ हामी जिरो लेभलमा छौँ, त्यहीँ परमेश्वरले हामीलाई उठाउनुहुन्छ त। विशेष निगाह प्राप्त गरेको भन्नु पऱ्यो क्या। म अब इन्डिया गएको थिएँ पन्जाबमा हाम्रो अपोस्टल अङ्कुर निरुलालाई भेट्नको लागि, तर त्यहाँनिर उहाँलाई भेट्न सकिन्न, हेर्नु असम्भव छ। एक किसिमले नर्मली भेट्न त धेरै गाह्रो छ। तर पनि म विशेष निगाह प्राप्त गरेको, म विशेष अनुग्रह प्राप्त गरेको, परमेश्वरले यस्तोलाई निगाह गर्नु भने मलाई किन गर्नुहुन्न र, मलाई पनि गर्नुहुन्छ, म त झन् छोराको जीवनमा जिइरहेको छु भनेर त्यही अनुसार हामी गयौँ। कसैलाई फोन गरेको नि होइन, कतै केही कन्ट्याक्ट केही पनि थिएन, डाइरेक्ट चर्चमा गयौँ। गएर के हो भन्दा यस्तो यस्तो कुरोले म आएको भने ठिक छ हामी कुरा गर्छौँ, हेरौँ के कसो हुन्छ, त्यहाँदेखि कहाँ त्यत्तिकै भनेर हुन्छ र 3 महिनासम्म तपाईँले मेसेज पठाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, फलानु ढिम्कानु भन्थे। मेसेज पठाउनु पर्ने अरे, आफ्नो चर्चको फोटोहरू पठाउनु पर्ने, के के गर्नुपर्ने हो कि होइन भनेर सबै विचार गर्नुपर्ने, ए धेरै त्यहाँ प्रोसेस। 3 महिनापछि पनि एकजना पास्टरले त 6 वर्ष भयो भेट्न खोजेको, अझै पनि भेट्न पाएन भन्दै हुनुहुन्थ्यो, 5-6 वर्ष भइसकेको छ। तर हामी गयौँ, भोलिपल्टै मैले प्रार्थना गरेँ, ल प्रभु तपाईँले ल्याउनु भएको मलाई थाहा छैन, म विशेष निगाह प्राप्त गरेको, मैले चाहिँ उ गर्नुपर्छ भनेको। मैले पुगेको दिनमै मैले टिमलाई मेसेज गरेँ, यतो यतो भने टिमले चाहिँ ठिक छ हामी भोलि कुरा गर्छौँ भन्नुभयो। उहाँहरूले पपाजीलाई मेसेज गर्नुभयो, पपाजीले ल हुन्छ भेट म भेट्न चाहन्छु भनेर सिधै हामी भेट्न पायौँ। विशेष निगाह प्राप्त गरेको मान्छे 5 वर्षबाट भेट्न पाएको छैन, हामी त 5 दिन पनि लाएन, हामीलाई त एक दिनमै हामी भेट्न पायौँ। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा, विशेष निगाह प्राप्त गरेको छु म, विशेष अनुग्रह प्राप्त गरेको व्यक्ति हो म, मलाई परमेश्वरले उठाउनुहुन्छ, म चट्टानमा खडा भएको, मेरो जीवन बदलिएको भनेर चाहिँ आफैलाई तपाईँले सही पोजिसनमा हेर्न थाल्नुभयो भने तपाईँको लाइफ आजैदेखि परमेश्वरले चेन्ज गर्न थाल्नुहुन्छ येशूको नाममा। आमेन। त्यो निगाहले तपाईँको जीवनमा काम गर्छ, तपाईँ उत्साहले हुनुहुन्छ एक दिन येशूको नाममा। आमेन, हालेलुया। त्यो कारणले आफैलाई विशेष निगाह मुनि देख्नुहोस्, आफैलाई परमेश्वरको त्यो अनुग्रह मुनि देख्नुहोस् क्या, ताकि तपाईँ अरूले चाहिँ या त्यो फलान ढिम्कान भनिराख्न नपरोस्। तपाईँ अरूले अरू लाइनमा बस्छन् भने तपाईँमाथि निगाह भएर तपाईँले सिधै त्यो आशिषलाई बिना लाइन बसेर लिने हो, त्यो खालको म हो भनेर आफैलाई त्यस्तो सोच्नुहोस् क्या। किन भन्दा येशूको निगाह र येशूको अनुग्रह तपाईँ र म माथि छ आज। तपाईँ र म आज कति आनन्द, पहिले पहिले त वर्षै पछि जाऊ होइन, बोका काटा भेडा काटा के के काटेर बलि गर्नुपर्ने गर, तर अहिले त्यस्तो चलन छैन। येशू ख्रीष्टको रगतद्वारा एकैचोटि सबै पाप सदाको निम्ति सिध्याउनु भयो येशूले क्रुसमा। आमेन। तपाईँ र म त आजाद भइसक्यौँ एउटा बलिदानद्वारा। अब के गर्नु पऱ्यो त?
जस्ट घुँडा टेकेर प्रभु भनेर हामी परमेश्वरलाई पुकार्न मिल्यो। पहिले पहिले त्यस्तो थिएन। महापवित्र स्थानभित्र तपाईँलाई थाहा छँदैछ ती कुराहरू है, महापवित्र स्थान भन्ने, पवित्र स्थान भन्ने होइन। त्यो कारण धेरै कुराहरू छन्। त्यो कारणले मैले तपाईँलाई सिकाउनु खोजेको कुरा के छ भन्दा मेन तपाईँ र म विशेष निगाह मुनि, तपाईँ र म विशेष अनुग्रह मुनि छौँ भन्ने यो कुरालाई हामीले आफ्नो माइन्डमा ट्याप समातेर गऱ्यो भने हाम्रो लाइफमा परमेश्वरको नसोचेको काम रहन थाल्छ यीशुको नाममा। त्यो कारणले जीवनलाई परिवर्तन गर्न आफैलाई विशेष निगाह मुनि हेर्नुहोस्, आफैलाई विशेष अनुग्रह मुनि हेर्नुहोस् क्या। हालेलुया। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ नि। पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि, जमिनको लागि स्पेसल्ली, चर्च भवनको लागि स्पेसल्ली तपाईँ सहायता गर्न चाहनुहुन्छ, आफ्नो बिउ भेटी, आफ्नो दशंशहरू पढाउन चाहनुहुन्छ भने तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि चर्चको अरू अरू कामको लागि पनि तपाईँ पठाउन चाहनुहुन्छ भने पनि तपाईँ मुठी फुकाउन प्रभुको राज्यको लागि सक्नुहुन्छ। वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर के हो कसो तपाईँ बुझ्न पनि सक्नुहुन्छ। अनि पोखरामा यदि तपाईँ आशिषित मण्डली, अभिषेकले भरिएको मण्डली खोज्दै हुनुहुन्छ, प्रभुको उपस्थिति भएको मण्डली खोज्दै हुनुहुन्छ, तपाईँ हाम्रो चर्चमा आउन चाहनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा पनि आउन सक्नुहुन्छ। तपाईँले गुगलमा गएर डिडी फायर मिनिस्ट्री सर्च गरेर पनि पोखरामा कहाँ छ के छ बुझेर तपाईँ आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, यस समय जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, टाउकोमा हात राख्नुभएको छ। राइट now म प्रार्थना गर्छु हर बिमारीहरू नाश भइजानको लागि। शाखा रा गा ना रा बा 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 दा ना मन्दा ला बा, जाओ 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 जाओ, हर बिमारीहरू जाओ येशूको नाममा, हरेक रोगहरू जाओ येशूको नाममा, जाओ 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 जाओ। कमान्ड दिन्छु येशू मसीहको सामर्थ्य नाममा, निस्कि चल, छोड्दे छोड्दे छोड्दे, हरेकको शरीरलाई छोड्दे, हरेकको शरीरलाई छोड्दे। राइट now प्रभु येशूको कोर्राको चोटले हरेकजनामा निको भएको घोषणा गर्छु, हरेकको कोर्राको चोटले म निको भएको घोषणा गर्छु। जाओ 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 जाओ, बिमारीहरू जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ जाओ जाओ, फायर फक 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 निस्की येशू मसीहको सामर्थ्य नाममा जाओ, हर बिमारीहरू जाओ येशूको नाममा। गोडा दुख्ने, पेट दुख्ने भाग येशूको नाममा, ढाड दुख्ने भाग येशूको नाममा, घाँटी दुख्ने भाग येशूको नाममा, टन्सिलका बिमारीहरू जाओ येशूको नाममा, टाउको दुख्ने बिमारीहरू जाओ येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, हर सुगर, हर प्रेसर, हर थाइरोइड, कोलेस्ट्रोलका बिमारी नाश भइजा आगो आगो फायरले प्रभु येशू मसीहको कोर्राको चोटले निको भएकोमा डिक्लेयर गर्छु, डिक्लेयर गर्छु, डिक्लेयर गर्छु। हरेक कपाल झर्ने समस्याहरू जाओ येशूको नाममा म प्रार्थना गर्छु राइट now. ओ निमोनियाका बिमारी जाओ येशूको नाममा, पथरीको बिमारी जाओ येशूको नाममा, पाठेघरको समस्या जाओ येशूको नाममा, पित्तथलीको समस्या भाग येशू मसीहको सामर्थ्य नाममा जाओ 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 जाओ। हरेक ब्लकेज नसाहरू खुलिजा येशूको नाममा, ब्लकेज नसा खुलिजा, भाँचेको हड्डीहरू जोडियोस् येशूको नाममा, हरेक प्यारालाइसिस बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। व्हील चेयरमा बेडमा छन्, आज उठेर हिँड्नुन् प्रभु, ओ येशू मसीहको सामर्थ्य नाममा फायरले जाओ येशूको नाममा। म प्रार्थना गर्छु मुटुको बिमारी जाओ येशूको नाममा, छातीको बिमारी जाओ येशूको नाममा, किडनीको बिमारी जाओ येशूको नाममा, क्यान्सर बिमारी भाग येशूको नाममा, एचआईभी बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, शाखा रा गा ना रा बा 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 मान्डा ला बा शाखा थाना मान्दा ला बा, जाओ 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 जाओ। हरेक दाँतका प्रब्लमहरू जाओ येशूको नाममा, घाँटीको प्रब्लम जाओ येशूको नाममा, अन्धापन हो, आँखाको धमिलोपन सबै निस्की भाग येशू मसीहको नाममा, बहिरोपन भाग येशूको नाममा, लङ्गडोपनको आत्मा भाग येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, टुडोपनको आत्मा निस्की येशूको नाममा, ओ जन्डिस जाओ येशूको नाममा, मलेरिया जाओ येशूको नाममा, डेङ्गु जाओ येशूको नाममा, टाइफोइड भाग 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 निस्की, तेरो अधिकार छैन येशू नासरीको नाममा। म प्रार्थना गर्छु ब्रेन ट्युमर जाओ, ब्लड क्यान्सरहरू जाओ येशूको नाममा, पाठेघरको समस्या भाग येशूको नाममा, गुप्त अङ्गमा बिमारी छ निस्की येशूको नाममा, बाँझपन खतम भइजा येशूको नाममा, गर्भ बन्द छ खुलो साझा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भमा भएका बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस् येशूको नाममा। ओ पित्तथलीमा समस्या सब नाश भइजा येशूको नाममा, महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग शाखा रागा ना रा बासा ला ब्रादा ना खान्दा, स्वर्गीय बुद्धि र ज्ञानले भर्छु, पाइल्स बिमारीहरू जाओ, पिनासको बिमारीहरू जाओ येशूको नाममा, एपेन्डिक्सका बिमारीहरू फायरले जाओ, रेगे डेका नाका नाका मन्दा नामा शकथा ना मन्दा नामा येशूको नाममा, स्किन एलर्जी जाओ, इन्फेक्सनहरू जाओ, fire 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 out Yeshu मसीहको नाममा, डिप्रेसन आउट यीशुको नाममा, एङ्जाइटी जाओ, ओ पागलपनको आत्मा, मन्द बुद्धि निस्की फायर यीशुको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now, ओ सपना नराम्रो नराम्रो देख्ने जाओ यीशुको नाममा। म प्रार्थना गर्छु मेरो पिता राइट now निन्द्रा नलाग्ने भाग शाखा रागा ना ब्रा गाजा रा बा दा ला ब्रा ठाना साथी। म प्रार्थना गर्छु प्रभु राइट now, ओ कामले ढल्ने छारे बिमारी, मिर्गी बिमारी नाश भइजा यीशुको नाममा। ओ बुढाबुढीमा परिवारमा जे पनि झगडा छ खतम भइजा, अशान्ति खतम भइजा, डिभोर्सलाई म क्यान्सल गर्छु यीशु मसीहको सामर्थ्य नाममा। म प्रार्थना गर्छु मेरो पिता, ओ हरेकको जीवनमा तपाईँको काम होस् राइट now, झुटो केसहरू खतम भइजा यीशुको नाममा, गाँजा, चुरोट, रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने, सिगरेट खाने र सबै नराम्रा बानीहरू नाश भइजा। आगो, आगो, आगो। दुष्ट आत्माहरूलाई म जलाउँदछु येशू मसीहको सामर्थ्य नाममा। डढिजा। स्यान्दा ला रा गा ना रा गा ना रा बा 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 मा शाखा रा बा। फ्री येशूको नाममा म प्रार्थना गर्छु। देश विदेश जाने बाटोहरू खोलियोस्। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, इङ्ल्यान्डको लागि, Europe country, Gulf country, Japan, Korea, जहाँ जहाँको लागि एप्लाई गर्दै हुन्छ ढोकाहरू खुली जा येशू मसीहको नाममा। आजै ढोका खोलियोस्। पिआर ग्रिन कार्ड बनेको छैन, सिटिजनसिप सर्टिफिकेट डकुमेन्ट्सका कामहरू बनेको छैन, लाइसेन्सको काम बनेको छैन, बनोस् आजै नाजरत येशूको नाममा म प्रार्थना गर्छु। जबहरू छैन, जब मिलोस् मेरो परमेश्वर। प्रमोसन भइरहेको छैन, प्रमोसन होस्, स्यालेरी बढोस्, गभर्मेन्ट जबले ब्लेस भइजाउन् यीशुको नाममा, ब्लेस भइजाउन् यीशुको नाममा। व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु भइजा आज। स्वर्गदूतहरू पठाउँछु, राम्रो बिजनेस मिलोस् मेरो पिता। म प्रार्थना गर्छु। ले ब्राहा कासा राधा ऋणमा हुनुहुन्छ, आजाद भइजाउन् ऋणबाट यीशुको नाममा। फँसेको पैसा चारैतिरबाट आउने बनाउनुहोस् मेरो परमेश्वर पिता। म प्रार्थना गर्छु यीशुको नाममा। घर, जग्गा, जमिन, गाडी, बङ्गला जे पनि किन्न खोज्दै हुनुहुन्छ आशिषित गर्छु यीशु मसीहको नाममा। धन्यवाद मेरो पिता। स्वर्गीय बुद्धि र ज्ञानले बनाउँछु उहाँको छोराछोरी, उहाँको परिवारलाई यीशु तपाईँको रगतले बार लगाएर सुरक्षित गर्छु। धन्यवाद, धन्यवाद। हाम्रो प्रार्थना सुन्नुभएको छ, महिमा तपाईँ येशूलाई दिन्छु अनि माग्दछु बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर, यसमा सम्पर्क गरेर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। जे विषय भयो भने त हामीलाई भन्न सक्नुहुन्छ। अनि यदि प्रभुको राज्यको लागि मुठी फुकाउने इच्छा छ भने पनि तपाईँले हाम्रो यो नम्बरमा सम्पर्क गरेर प्रभुको राज्यको लागि मुठी फुकाउन सक्नुहुन्छ। अनि यदि तपाईँ हाम्रो चर्चमा आउन चाहनुहुन्छ, शनिबारको दिन बिहान 10 बजेबाट हाम्रो सङ्गति सुरु हुन्छ पोखरामा। कहाँ छ के छ थाहा छैन भने फोन गरेर पनि तपाईँ आउन सक्नुहुन्छ है त। ल, जय मसीह।